हेलो गाइज, welcome सबैजनालाई। आज चाहिँ म उठी वरिपरि घाँस काट्न जान लागेको। भोगाटी लटरम्मै थियो यो भोगाटी, यो छानो हाल्दाखेरि पुरै काटिदियो। अनि यो रहेको छ भोगाटी। अनि यता छ भैँस, भैँसी। अनि म चाहिँ घाँस काट्न जान हा, यो ठुल्ठुलो कुखुरा आएछ कि यो? हा हा, यार आमाले साग लाउनु भएको मार्छ के अरे। हा हा, डोलमा कुखुरा लखट्न खाइदियो साग, कोटायो तेरो बाजे। हा हा हा, यता नआओस् के। अनि यहाँ साग लगाएको आमैले फेरि गाली गर्नुहुन्छ त हौ, कुखुराले कोट्यायो भने के हेरेर बसेको थियो भनेर अनि कराउनुहुन्छ। अनि रहेको छ यो सुन्तला है गाइस, यो सुन्तला विषय तपाईँहरूतिर सुन्तला छ कि छैन? हामीतिर चाहिँ यो चाहिँ सानो रुखमा है सुन्तला है, यो सुन्तला रहेको छ। यो फुल तरुल, यो फुल तरुल है, यो चाहिँ फुल तरुल। अनि यस्तो यस्तो पातमा भात खाँदाखेरि राम्रो हुन्छ भन्छ, केराको पात र फुलतरुलको पातमा भात खाँदाखेरि स्वास्थ्यलाई फाइदा रे। अनि यतातिर मरेको बेलामा क्रिया बस्नेले चाहिँ खान्छ भनेर गाली गर्नुहुन्छ। अनि यहाँ रहेको छ बेलौती। अनि यहाँ रहेछ कोलमा गुरुङ,
मेरो कपाल।
नामै बिगारिदियो कोलमा। यसलाई हेरेर त म त चाउरी परेको पो देख्छु हो। अनि यहाँ रहेको छ यो कोलमा पनि घरिघरि साटिन्छ कि, मेरो पैसा वेस्ट गरेर कपडा किनिदिन्छ, घरि कुन चाहिँ कोलमा आइदिन्छ हो कि होइन कोलमा। अनि कोलमा रहेको छ। अनि हामी चाहिँ आज चाहिँ चिया
मम्मी।
क्या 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 मम्मी।
यता बेरुला।
अनि बेरुला खाँदैछ कोलमा गुरुङले। अनि यहाँ रहेको छ यो सुन्तला चाहिँ नफलेको भन्न मिल्दैन ल, यो चाहिँ लटरम्मै फले हो नि सुन्तला त,
बिहान बिहान। तर छ्यान छ।
सानो सानो भएर लटरम्मै फले हो, धेरै फलेर, धेरै फलेर, धेरै फले हो यो सुन्तला चाहिँ, धेरै नै फले हो, झुलेछ। अनि रहेर यहाँ चाहिँ यो घाँस चाहिँ अस्ति हामीलाई लान दिएको भए त हामीले हाल्थ्यौँ। अनि पुरै लैजाउँ कटहरको, यो कटहर लटरम्मै फल्थ्यो, काटेर किन मात्या होला यो बुढाबुढीहरू।
के को घाँस हो यो?
अनि यो रहेको छ तलापाको घर। अनि यहाँ रहेको छ रातै फुल, फुल फुलेछ भमरा। ओ my God, यहाँ त बेलौती पाकेछ नि टोलमा, रातो बेलौती।
रातो बेलौती हो यो।
अँ हो,
टिप्न जान परेन।
एउटा आङ्कुसी माग न त लामासँग, पाकेको उयो न, एउटा आङ्कुसी दिनु आमा भन्न। बेलौती, रातो बेलौती पाकिरहेको रहेछ। तर अब के गर्नु, आकाशको फल आँखा तारी मर। तर के भन्छ, आमासँग एउटा उ त्यो लौरोले झार्न पर्यो यहाँ, खाली गर्छ के गर्छ बुढीले, खाली गर्छ। आङ्कुसी दिनु न आमा भन्न। यहाँ पाकेको रहेछ कि होइन एउटा। अनि आसी त्यो त होइन, म त ऊ त्यहाँ भनेको आकाशको फल आँखा तरी मर भन्थ्यो, उहाँ फलेछ बेलौती, अब यहाँ छु म।
आमा।
अनि हामीतिर कफी पनि छ, पहिले चाहिँ कफी एकदमै थियो, अनि कफी अहिले चाहिँ मास दियो कफी चाहिँ।
अब त्यो कुहिन्छ है।
कफी। अनि चाहिँ यहाँ पुरै पहिला खेत थियो है, पहिला चाहिँ खेत थियो, म भर्खर आउँदा खेत थियो, यहाँसम्म खेत थियो क्या पहिला, यहीँसम्म खेत थियो, यहाँसम्म खेत थियो।
धान रोप्थ्यो भने धान। कहाँसम्म?
करेला पनि प्रशस्तै छन् क्या हामीतिर त, फेरि करेला पनि प्रशस्तै छ क्या करेला। अनि यहाँसम्म धानबारी थियो है पहिला चाहिँ, यहाँसम्म नै धानबारी थियो है, मजाले पानी घोत्ताएर के भन्छ धान लगाउँथ्यो। अनि अहिले चाहिँ पानीको समस्या भयो, मान्छे पनि भएन, अनि धानबारीलाई फाँडेर पुरै कोदोबारी बनाइदियो क्या। अनि सिमी पनि लटरम्मै फलेछ, अनि राम्रो फलेछ। योपालि मेरो हात दुखेर अनि म बिरामी भएर मैले चाहिँ लगाइनँ कोदो। मेरो चाहिँ बारी पनि छोटो छोटो सानो सानो फौटा छ क्या। अनि के भन्छ यो सिधा गरेर खिच्ने बानी फेरि नराम्रो। अनि कोदो लटरम्मै, कोदो हेर्नु न कस्तो राम्रो छ है कोदो। ओ my God, अहिले आफूले रोपेन, अर्का कोदो हेर्दाखेरि रसाएर के गर्नु हो गाइस। म चाहिँ बिरामी भएर नरोपे क्या।
अनि मासतिर फेरि सुन्तला पहेँलै भएर झर्न थालिसकेछ। सानो फुपूलाई भनेर उहाँ कोदो सुन्तला पहेँलो पहेँलो भएको टिपेर बेचिदिनु पर्छ क्या भन्नु पर्थ्यो। अनि यहाँ कोदो लटरमै, कोदो चाहिँ लटरमै छ क्या, कोदो चाहिँ रहर लाग्दै छ। यो चाहिँ हाम्रो फानेले रोप्नु भएको, कुन चाहिँ हाम्रो फानेको थाहा छैन। अनि म चाहिँ घाँस काट्न आया हुँ। अनि मलाई फेरि पिसाब पनि चापिराख क्या, मलाई फेरि पानी मैले चाहिँ एकैचोटि खान्छु, त्यही भएर नि होला कि घरिघरि पिसाब लागेको। एकैचोटि धेरै खान हुन्न भन्थे, थोरै थोरै खानुपर्छ। अनि यो चाहिँ झन् गैराबारी दिदीको त ओ my God, जेठानी दिदीको कोदो बारी त ओ my God, अलिअलि कोदो खान भइहाल्यो त है।
ठुलो भएको है।
My God,
यहाँ काट्नु रहेछ त्यहाँ।
कोदो हेर्दा त ओ my God. अनि यो रहेको छ फेरि हाम्रो बारी चाहिँ सानो सानो फौट। मैले चाहिँ पोहोर परार चाहिँ के अरे म आफैले खनेर रोप्थेँ, अहिले चाहिँ म बिरामी भइगएर छोडिदिएँ क्या, छोडिदिएँ मैले चाहिँ। यस्तो रहेको छ बारी चाहिँ। अनि यहाँ चाहिँ मान्छे रहेछ यार, सुसु हान्नु पऱ्यो भनेको त सु हान्न मन लाग्थ्यो। अनि आएर घाँस काट्न आएको त के गरेको हौ। अनि यहाँ चाहिँ हाम्रो के भन्छ सास गएपछि बस्ने रक्षा स्थल। अनि हाम्रो सास गइसकेपछि हामी चाहिँ यहाँ आएर बस्ने सुत्ने ठाउँ, ओजी सुत्ने ठाउँ।
का करबा?
हेलो
हेलो
दाइ भाउजूले घाँसको भारी पुर्याइसक्नु भयो, हामी चाहिँ बल्ल आएको छौँ।
मम्मी त्यहाँ बेलौती पाक्यो।
अनि दाइ भाउजूले बनचरौले पो चिरिदिनु भयो।
होइन, आँसीले हो।
अम्मा अर्को भारी पुऱ्याइसक्यो, हामी चाहिँ बल्ल लखरम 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 गर्दै आएछौँ। त्यही पनि अझै ढलक ढलक गर्दै कति भइन र। क्या राम्रो दाउरा घाँसको भारी। दाइ भाउजू,
हेलो हेलो गाइज, हेलो।
दाइ भाउजू, बहिनी चाहिँ लजाएर उता फर्किन, हामी चाहिँ यता जाऊँ है डोलमा, त्यहाँ काटेर हामीलाई यहाँ तल अहिले त गएँ ल। भाउजूले दाउरा भारी पनि पुऱ्याइसक्यो, घाँसको भारी पुऱ्याइसक्यो। खै त हो उस के अरे रामसिंहको घाँस त कहाँ झार्न सक्छ नि, जानु पर्यो। माथि ठुलो भएछ रामसिंह।
मोबाइल राख्ने त्यस्तो लगाउनु आउँदो रहेछ।
हुन्छ यो त सिम्पल खाले ओ डौलमा बेलाउती।
त्यहाँ।
यस जिम्दो हुन्जेल केही दिएन, के अरे यहाँ बस्छु वहाँ बस्छु भन्दा नि गाली गऱ्यो। अहिले चाहिँ यस्तो खासै मठ मन्दिर बनाउनु चाहिँ मलाई चाहिँ यो जग्गा अतिक्रमण जस्तो लाग्छ, तर चाहिँ चट्ट देखाइदिउँ न चाहिँ पुरै ऐना पनि। चाहिँ हामी मलाई चाहिँ लाग्छ यो यसरी के भन्छ
मम्मी यता आउने हो, म भएकोतिर आउनुहुन्छ।
बेलौती अलिक धेरै छैन।
उता तल छ त्यहाँ बुवाको बस्ती हो।
अनि मठ मन्दिर बनायो भने धर्म पाउँछ अरे भनेको सुनेको थिएँ, तर यो जताततै मठ बनाएर काम छैन क्या, जग्गा अतिक्रमण अनि यो खेतीयोग्य जग्गा कसैलाई जग्गा दान क्या हुन्छ नि त, खेती गरेर खाने ठाउँ पनि हुँदैन नि त कसै कसैको त। अनि यो जग्गा बरु त्यो खेती गरेर खानेले दियो भने त्यो मलाई राम्रो हुन्छ जस्तो लाग्छ। अनि हाम्रो चाहिँ फेरि हाम्रो के भन्छ यो माथि पहिला पुरानो बाजे बाजेको भइहाल्यो के अरे, अनि अहिले चाहिँ फेरि तलबाट गरेको छ क्या यहाँ मठ मन्दिर चाहिँ तल बनाएको छ मठहरू। अनि तल बनाएको छ मठ चाहिँ। यो चाहिँ ओ पाकेछ बेलौती। मलाई पनि ल्याइदेऊ ल। अनि म चाहिँ यहीँ काट्छु घाँस आज चाहिँ। अनि डोको पनि ल्याएर यही घाँस काटेर यहाँ पुरै खेत रोप्थ्यो पहिला, यो तलको पुरै खेत हो, घाँस भइरहेको बाँझो, अनि मान्छे बस्दैन। अनि खेतीयोग्य जमिनहरू यसरी यसरी मान्छे सहर बजार, मान्छे सहर बजारतिर पुरै। सानो पो रहेछ यो आँसी त, ठुलो रहेछ भनेको त सानो आँसी बोकेर आएको छ। यति त हो बाटो।
खै मोबाइल।
महारानी फेरि हात भर्दैन भनिहालेँ, दुःख पाइहालेँ मैले, दुःख पाएँ। कसैलाई दुई भारी घाँस काट्नु छ, दुई भारी, योलाई एक भारी, मलाई एक भारी।
मम्मी त्यहाँ डोकोमा खाइ बेलाउँछु।
पाकेको भइहाल्छ।
पाक्को सानो खाएको त्यहाँ।
अबे म त मरेँ। त्यहाँ त मजाले बसे जस्तो।
धेरै क्यार क्यार नगर, दिमाग खराब छ। आया पेटी बानी बानी। ओ my God, पानमा पारक छ। अनि डोलमा चाहिँ टुरी जस्तै भइछिन् आज कति दिन आमा नभएको होइन डोले, टुरी जस्तै भइछिन् मेरो डोलमा।
ल।
आमा नभएको।
दोनों शहरों में हमेशा से इख्तिलाफ रहा करता था। जुआन को एक शदीद और ये तुम क्या कर इसीलिए उनके यंग मास्टर हानशू को तो अच्छा नहीं होगा। शहर में शादी करके वहीं रहना है। जुआन का कोई यंग मास्टर हमारे किसी शहजादे से शादी करने वाला है। जुआन में मर्दों को बरतरी हासिल है, लेकिन हुआ शहर में औरतें मर्दों से ज्यादा बेहतर है।
डोलमा घाँस काट्ने है हात दुख्यो अरे।
हमारी हुकूमत औरतों के हाथ में है।
अब मेरो पनि दुख्यो, अब मैले त काट्न पर्यो, आमा छैन।
हमारे शहर की मुल्ला औरत है और हमारे शहर की ये मर्द कुछ नहीं जानते। इन्हें देखो जरा तुम, बिल्कुल निखट्टू है। सिर्फ काले पत्थर की कान के लिए अपने यंग मास्टर को यरगमाल बनाकर भेज दिया। अरे देखो तो सही, कितना खूबसूरत नौजवान है। अफसोस बेचारी को
डोलमा कलिलो कलिलो घाँस काट्न त त्यो हातले अलिअलि काट्नु नि त बोक्नु।
हिजो नि यताबाट एउटा गयो हिजो। यो पनि छ पट्याएको पड्काएको माथि के पड्कायो हौ दिदीहरू? यो बाटो जाने अरे कुन बाटो जाने अरे? आसी भन्ने जात कता राख्यो हौ? सिया भन्ने जात राख्यो दिमाग खराब। सिया भन्ने जात कता राख्यो हौ मैले?
कसैले दिए राम्रो उपदेश, मै भए डिप्रेसनमा, के गर्नु कुरा नबुझेपछि। घाँस अलिकति काट्न पाएको छैन, थकाइ भ्यायो। यस्तो पनि हात यो पाखुरा दुखेछ कि मेरो, यो हात दुखेछ, के गर्नु हो। अनि मलाई जहाँसम्म लाग्छ यसरी मठ मन्दिर मठ नबनाउने, अनि मठ नबनाउने यसरी बरु के भन्छ लास जलाउने ठाउँ बनाउने क्या, दुईवटा लास जलाउने ठाउँ बनाउने अनि दुई ठाउँमा लास जलाउने। यस्तो जग्गा अतिक्रमण किन बनाउनु यो बेकारको। जिउँदो हुन्जेल त तर मम गर्दै घृणा गर्छ, मरेर यसरी उस बनाएर के फाइदा। त्यसो भएपछि ज्याउ। घाँस अलिकति काट्न पाएको छैन, थकाइ भ्यायो, हात दुखी भ्यायो, यो हात दुखेछ कि मेरो हात दुख्छ, के गर्नु। ऊ महारानी चाहिँ कता हौ कता, हात दुख्यो भनेर काटिने म पो पऱ्यो हौ। जेलैमा हो जेलैमा बेची मेलैमा। कोही पनि नमरोस्, कोही पनि नमरोस्। गुमाउने रहर कसैलाई छैन, गुमाउने रहर कसैलाई छैन, मान्छे नमर्ने सहर छैन। के गर्नु यो मृत्यु भन्ने चिज धन त भगवान्ले दिनुभएछ र के भन्छ, मै हुँ भन्ने मान्छेलाई नै मृत्यु दिनुहुन्छ र के अरे नत्र त मै हुँ भन्ने मान्छेहरूले त के अरे हामीलाई मात्रै के भन्थ्यो होला समथिङ। हात तातिएर ज्वरो निकाले। के गर्नु, बाँदर लहटेको कि तिहार आएको कि रमाइलो छैन मन, कति पनि रमाइलो छैन हो जिन्दगानी। दुई दिनको घाम छाया, रमाइलो लाग्छ छैन हो जिन्दगानी। डोलमा डोलमा आएर यता यता खिच्दैन, आएर खिच न यहाँ।
इस बच्चे के साथ तुम्हारा नाम नहीं तो ये अच्छी बात नहीं। तुम्हारे साथ कुछ मामला तय करते हैं।
खै हजुरको मोबाइल।
चलो मेरे और अपने यंग मास्टर के साथ लेना। हाँ, और तुम्हारे अखराजात कौन उठाएगा? और ये बताओ कि सारा तो ये बताओ कि बच्चा कौन पैदा करेगा? क्या तुम्हारे पास कोई जवाब है?
तो मुझे बताओ, तुम्हारे यंग मास्टर का इसमें क्या किरदार है? ज्यादा नुक्ताचीनी मत करो।
वैसे शहजादी साहिबा, ये एक छोटा सा तोहफा मलका आलिया की तरफ से आपके लिए है। उन्होंने कहा ये आपको पसंद है।
ये क्या है?
हाँ, शहजादी साहिबा। यंग मास्टर, ये बताएं अब हम क्या करेंगे?
अगर वो इतने वसूख से कह रही है कि मैंने उसे जहर दिया था, तो ये बात माननी पड़ेगी, वरना मेरी कुर्बानी का कोई भी फायदा नहीं। अपने लोगों को बता दो कि प्लान के मुताबिक कार्रवाई करें।
जी। यंग मास्टर, इंतजाम। यंग मास्टर, चमकीली प्लेट पर जहर लगा दिया गया है।
राम्रै गाउन थालेको। सबै लाग्यो।
यंग मास्टर, चमकीली प्लेट।
कितना अच्छा है। चलो बाकी चीजें भी ले आओ। वाह वाह।
शहजादी साहिबा, किचन स्टाफ पूछ रहा है कि आप आज क्या खाना पसंद करेंगी?
खाने में
हाँ।
ये सब कुछ।
सब कुछ?
हाँ, और सारे बर्तन बहुत अच्छे होने चाहिए।
जी, आम प्लेटों की जगह चमकीली प्लेटें रखी जाएंगी।
और चमकीली प्लेटें
तो प्लेट जिसे चमकाया गया हो।
एकै ठाउँमा खिच्न, सबै देखा न, डाँडा काँडा
कहीं हांशु ने खाने में जहर तो नहीं मिला दिया? हांशु, तुमने मुझे फिर से मायूस किया।
मिलाएर घुमाऊ त्यता त्यता सबै कुरा देखाउने, यता उताको देखा न।
कितनी मुश्किल से मैंने तुम्हें जेल से निकलवाया और तुमने मुझे धोखा दिया फिर से।
एकै ठाउँमा खिचेर
हांशु, तुम सारे दिन के थके हुए हो। चलो ऐसा करो कि खाना खा लो मेरे साथ।
मेरे शहर के कानून के मुताबिक मर्दों को अलग खाना चाहिए, तुम खाओ।
जुबान वो शहर की कहावत है कि जिससे शादी होती है उसकी पैरवी करनी पड़ती है, समझे? और जबकि शादी हो गई है तो तुम्हें बात सुननी होगी।
सबै मसहरू देखाउने एउटा एउटा गरेर तल माथि यता उता खिच्ने।
तो चलो फिर, पहले तुम।
तुम्हें अब दो लोगों का खाना खाना चाहिए। ये सब तुम्हें खत्म करना।
हाँ, मगर मेहमान को मेजबान की बात माननी चाहिए।
आँसु आएको छैन हेर्ने।
तुम्हें कह रही हूँ ना, तो खा लो इसे जल्दी से। चलो मुंह खोलो जल्दी से।
नहीं।
प्यार मोहब्बत से रहना और एक दूसरे की इज्जत करना कितना प्यारा जोड़ा है।
बस बहुत हुआ, कोई प्यार नहीं मुझे।